Hello, welcome back to everyone in our channel. आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2083 जेठ 6 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्नहरू राखिदिने गर्दछ र त्यही प्रश्नहरूबाट लोकसेवा एक्जामको लागि प्रश्नहरू पनि सोधिने गर्दछ र त्यही करेन्ट अफेयर्सहरूलाई लिएर आज हामीले यो भिडियोमा सम्पूर्ण इन्फर्मेसन लिएर आएका छौँ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, प्रख्यात नेपाली आरोही कामारिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? विक्रमसम्म 2083 जेठ 3 गते। एभरेस्ट म्यान उपनामले समेत चिनिने 55 वर्षीय आरोही कामारिताले 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै 8848.86 मिटर अग्लो शिखरमा 32औं पटक पाइला टेकेका हुन्। सन् 1994मा पहिलो पटक सगरमाथा झुमेका उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए। उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्तित्व बनेका छन्। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 2, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? लाक्पा शेर्पा 11औं पटक। माउन्टेन क्वीन उपनामले चिनिने नेपाली महिला पर्वतारोही लाक्पा शेर्पाले विक्रमसम्म 2083 जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी हुन्। सेभेन समिट ट्र्याक मार्फत सम्पन्न भएको यो आरोहणले विश्वभरका महिला र पर्वतारोहीलाई अदम्य साहस र समर्पणको प्रेरणा प्रदान गरेको छ। प्रश्न नम्बर 3, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, कीर्ति नेपाल गाथा। र अन्य डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 4, हालै कंगो र युगाण्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHO ले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 17मा। प्रश्न नम्बर 5, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? 7 खर्ब 55 अर्ब 17 करोड। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपैयाँ बेरुजु कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको फर्स्यौटबाट 14 अर्ब 63 करोड रुपैयाँ असुल भएको छ। यस्तै गरी संघीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी कुल संघीय बेरोजुको करिब 70% अर्थात् 37 अर्ब 63 करोड बेरोजु देखिएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजु मध्य प्रदेशमा 1 अर्ब 87 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 66 लाख रहेको छ। जेनजी आन्दोलनका कारण 179 निकायले कागजात पेश नगर्दा 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँ बराबरको लेखा परीक्षण हुन नसकेको छ। प्रश्न नम्बर 6, एक दिवसीय ओडीआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? सन्दीप लामिछाने सन् 2026 मेमा। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडीआई विकेट पूरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 77 खेलको 9 वर्ष पुरानो कीर्तिमानलाई तोडेका हुन्। स्कटल्यान्ड विरुद्धको खेलमा 150 विकेटको आँकडा पार गरेका उनले यसअघि 42 खेलमै 100 विकेट लिएर रसिद खानको रेकर्ड समेत तोडेका थिए। प्रश्न नम्बर 7, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? गुगलसँग। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँगको साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएका छन्।
गुगल क्लाउडसँगको सहकार्यमा ब्लुचिन डेटा भोल्ट प्रणालीले नेपालमै पहिलो पटक टियर 4 प्रमाणीकृत डेटा सेन्टर चोभार र वीरगञ्जमा बनाउने भएको छ। मेटाले वर्ल्ड लिङ्क कम्युनिकेसनसँग मिलेर करिब 5 अर्ब रुपैयाँ लगानीमा माता तीर्थमा टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी गरेको छ। यस्तै गरी चिसो हावापानी र प्रशस्त जलविद्युत भएको नेपालमा डेटा सेन्टरको कुलिङ चिस्यान लागत कम हुने भएकाले यी परियोजनाले नेपाललाई दक्षिण एसियाकै महत्त्वपूर्ण डिजिटल हब र डेटा भण्डारण केन्द्र बनाउन सघाउनेछ। प्रश्न नम्बर 8, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? विक्रमसम्म 2083 वैशाखमा। लघुवित्त विकास कोष। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु ब्याङ्कको मोडलमा रूपान्तरण गर्नुपर्ने सरोकारवालाको जोड रहेको छ। लघुवित्त क्षेत्रलाई थप दिगो बनाउन र विपन्न वर्गलाई एकल अङ्कको ब्याजदरमै कर्जा उपलब्ध गराउन सरकारसँग लघुवित्त विकास कोष स्थापना गर्नुपर्ने माग पनि रहेको छ। प्रश्न नम्बर 9, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। यसअघि गृह मन्त्रालय अन्तर्गत रहेको थियो। यस्तै गरी प्रश्न नम्बर 10, हालै अर्थात् 2083 जेठमा नेपालको कुन स्थानमा खाना पकाउने परियोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? बडीगाड, बागलुङ। नेपाल एनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रमसम्म 2083 जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ। उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने जनाइएको छ। प्रश्न नम्बर 11, विश्व स्वास्थ्य संगठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? उपाध्यक्षमा। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्ष निर्वाचित यस महासभामा स्वास्थ्य मन्त्री निशा महतले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। प्रश्न नम्बर 12, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपैयाँ आम्दानी गरेको छ? रु 4 अर्ब 16 करोड। प्रश्न नम्बर 13, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो? सन् 2026 मे 13 देखि 15 सम्म। दुवै राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी चीन र अमेरिका बीच महत्वपूर्ण व्यापारिक सम्झौतामा सहमति भएको जनाइएको छ। यस सँगसँगै दुई नेताबीच बेइजिङको झोङनाहाई परिसरमा इरानको परमाणु मुद्दा, ताइवानको सुरक्षा र रेयर अर्थ मिनरल्स दुर्लभ खनिज जस्ता रणनीतिक विषयमा गहन छलफल भएको छ। भ्रमणको उपलब्धिका रूपमा चिनिया राष्ट्रपति सी जिनपिङले आगामी सेप्टेम्बरमा अमेरिकाको औपचारिक भ्रमण गर्ने जनाइएको छ। प्रश्न नम्बर 14, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी कार्य गर्ने मालपोतको कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? भूमि प्रशासन कार्यालय। जारी नयाँ अध्यादेश मार्फत जग्गा नाप जाँच ऐन र मालपोत ऐनमा संशोधन गर्दै मालपोतको शब्दलाई भूमि प्रशासनमा रूपान्तरण गरिएको छ। सरकारले जग्गा रजिस्ट्रेसन, नामसारी, दाखिला खारेज, रोक्का तथा फुकुवा गर्ने जस्ता महत्त्वपूर्ण काम अब सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था मिलाएको छ। प्रश्न नम्बर 15, राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु भएको हो? आर्थिक वर्ष 2065-66 देखि। आयोजना उत्तर दक्षिण कोशी सडक त्रिदेशीय लाइफलाइन। यो सडक नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको छ। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 16, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? मे 17 मा। इन्टरनेट तथा सूचना सञ्चार प्रविधि आईसीटी को प्रयोग मार्फत समाज र अर्थतन्त्रमा ल्याउन सकिने सकारात्मक परिवर्तनबारे चेतना अभिवृद्धि गर्ने तथा डिजिटल विभाजन कम गर्ने उद्देश्यले हरेक वर्ष मे 17 मा यो दिवस मनाउने गरिएको छ।
डिजिटल विभाजन भन्नाले सूचना तथा सञ्चार प्रविधि जस्तै इन्टरनेट, कम्प्युटर, स्मार्टफोन आदिमा पहुँच भएका र पहुँच नभएका व्यक्ति, समुदाय वा क्षेत्रबीचको असमानतालाई देखाउने जनाउने गर्दछ। प्रश्न नम्बर 17 हेरौँ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ? विक्रमसम्म 2085लाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ भने भिजिट नेपाल 2085 भनेर यो घोषणा गरिएको छ। प्रश्न नम्बर 18, सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? लगानी एक्सप्रेस रहेको छ। प्रश्न नम्बर 19, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? एकीकृत बचतकर्ता संरक्षण कोषको घोषणा गरेको छ वार्षिक नीति तथा कार्यक्रम 2083-84 मार्फत। प्रश्न नम्बर 20, 61औं academic of country music ACM अवार्डमा entertain of the year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? कोडी जोन्सन। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21, वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? धारा नेपालगञ्ज म्याराथन। समाजमा शान्ति, सद्भाव र एकता प्रवर्धन गर्दै सकारात्मक कार्य गरे बापत नर्वेमा आगामी जुनमा हुने एम्सको 25औं वर्ल्ड कङ्ग्रेसमा उक्त अवार्ड प्रदान गरिने। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thank you for watching us.